सरकारले देशलाई कृर्षिमा आत्मनिर्भर बनाउने भन्दै आएको छ, जसको लागि कृषि अनुदानको व्यवस्था गरिएको छ। तर देशका वास्तविक किसानहरूले भने आफूले रगत पसिना बगाएर उब्जाएको कृषिजन्य वस्तुको मूल्य पाइरहेका छैनन्। फलफुल तथा तरकारी खेती गर्दा लागेको मूल्य नपाएपछि किसानहरूले कालीमाटी क्षेत्रमा टमाटर सडकमा फ्याँकेर विरोध प्रदर्शन गरेका छन्।
यो दृश्य देशकै ठुलो मध्येको एक कालीमाटी तरकारी बजार अगाडिको हो। तरकारी व्यापारीहरूले स्वदेशमै उत्पादन भएको फलफुल तथा तरकारीले मूल्य नपाएको भन्दै टमाटर सडकमै फ्याँकेर विरोधमा उत्रिए। स्वदेशमै किसानले रगत पसिना चुहाएर उत्पादन गरेको कृषिजन्य वस्तुले मूल्य नपाउँदा पनि सरकारले ध्यान नदिएको र भारतीय तरकारीलाई प्रोत्साहन गरेकाले विरोधमा उत्रिनु परेको किसानको भनाइ छ।
किसानले चाहिँ ऋण लिएर जग्गा भाडामा लिएर आफ्ना घर जग्गा धितो राखेर खेती गरिरहेको अवस्था हो। अहिले भने किसानले लागत खर्च 35 रुपियाँ पर्छ भने आज बेच्दाखेरि चाहिँ 4 रुपियाँ 8 रुपियाँ केजीमा टमाटर बिक्री गरेर बिचौलिया पोच्ने काम र सरकारका तल्लो निकायदेखि माथिसम्म सेटिङ मिलाएर यो कमिसन खाएको अवस्था। हामी कृषि मन्त्रीज्यूलाई, माननीय कृषि मन्त्रीज्यूलाई 5 पटक भेट्न गयौँ, ज्ञापन पत्र बुझायौँ, उहाँ चुप्प लागेर बस्नुहुन्छ, निरीह हुनुहुन्छ। यस्तो कृषि मन्त्री चाहिँदैन, कृषिको मन्त्रालय चाहिँदैन आज नेपालमा। किनभने 65% किसानको हक हितको लागि आजसम्म कुनै पनि न राज्यले प्रतिनिधित्व गर्ने व्यवस्था गर्छ, न किसानलाई हक हितको लागि कुनै व्यवस्था गर्छ।
हाम्रो लागत 50-55 रोपनी गर्दाखेरि करोडभन्दा माथि नाग्छ। तर अहिले के छ भने हामीले पर रोपनी हिसाब गर्ने हो भने पनि 3 लाख 4 लाख लाग्छ। हेर्नु, त्यो गर्दाखेरि अहिले हामीले टमाटरको मूल्य कतिमा बेच्नु परेछ भने 4 रुपियाँ 5 रुपियाँदेखि 8 रुपियाँसम्म त्यो छ भने हाम्रो लागत मूल्य त उठ्दै उठ्दैन। हाम्रो लागत मूल्य उठ्नको लागि पनि हामीले 30 भन्दा माथिमा बेच्नुपर्छ। त्यो भयो भने हामीले मल बिउ यताउताको मात्र उठ्छ। अब हाम्रो प्रफिट हेर्नु, हामीले ब्याङ्कबाट लोन लिएको हुन्छ, सरकारीबाट लिएको हुन्छ। अहिले ब्याङ्कले सरकारीले हामीलाई मर्नु न बाँच्नु बनाइसक्यो।
सरकारले टमाटर उत्पादनका लागि अनुदान दिए पनि उचित बजार व्यवस्थापन नगर्दा किसानहरू मर्कामा छन्। टमाटरको उत्पादन मूल्य 35 रुपियाँ पुगेको भए पनि एक क्यारेटको पनि 35 रुपियाँमा बिक्री हुन नसकेको उनीहरूको गुनासो छ।
म 12 वर्ष विदेश बसेर आएको, मलेसिया खाडी बसेर आएको मान्छे म फेरि आफ्नै देशमा केही गरौँ भनेर अहिले यो व्यवसाय सुरु गरेँ। यतिखेर मेरो स्थिति भनेको अहिले बिहान खाने बेलुका के खाउँ भनेको स्थिति छ। मसँग भएको मेरो सम्पूर्ण सेभिङ, सम्पूर्ण बचत हालेर मैले खेती गरेँ। अब अहिले जहाँबाट मलाई रिटर्न आउनु पर्थ्यो, मेरो सामान बिक्दैन, रिटर्न आउँदैन। म मेरो बालबच्चालाई के खुवाएर पाल्ने, म के खाएर बाँच्ने? मैले खाडीमा दुःख गरेको पैसा यहाँ सरकारले खाइदियो मेरो। मलाई त्यो चाहियो। सरकारले मलाई क्षतिपूर्ति दिने हो कि न्याय दिने हो कि दिनु पर्यो, अथवा मेरो सामान बेचिदिनु पर्यो सरकार।
देशमा रोजगार नपाएर लाखौंको संख्यामा युवाहरू विदेश पलायन भइरहेका छन्। तर देशको यस्तो अवस्था हुँदा पनि केही गर्छु भनेर घर जग्गा ब्याङ्कमा धितो राखेर ऋण काटेर कृषि गर्दा पनि सरकारले बजार व्यवस्थापनमा वास्ता नगरेको उनीहरूको गुनासो छ। उनीहरूले कृषि मन्त्रीको राजीनामा समेत मागेका छन्। सरकारले माफियासँगको सेटिङमा भारतीय तरकारीलाई आयातमा प्रोत्साहन गरेको र स्वदेशमै केही गर्छु भन्ने अठोट गर्ने किसानलाई मर्न बाध्य तुल्याइरहेको किसानहरूको गुनासो छ। साथै उनीहरूले सरकारले अन्य खाद्य वस्तुको उत्पादन मूल्य र बिक्री मूल्य तोके जस्तै टमाटरको पनि तोक्नुपर्ने माग गरेका छन्। उनीहरूले सरकारलाई देशलाई कृषिमा आत्मनिर्भर बनाउने हो भने स्वदेशी उत्पादनको उत्पादन मूल्य र बिक्री मूल्य निर्धारण गर्न र स्वदेशी उत्पादनको उचित बजार व्यवस्थापन गर्न माग गरेका छन्। क्यामेरामा सबिन महर्जनका साथ गोविन्द कुँवर, ग्यालेक्सी फोके, काठमाडौँ।